मकर राशि हुने जातक जातिकाहरूका लागि शनिको वक्रगति सुरु भएसँगै तपाईको लागि करिब 138 दिनको समय अवधिभित्र के कस्ता लाभ प्राप्ति हुँदैछन् र तपाईको जीवनहरूमा शनिको वक्रगति रहँदै गर्दा तपाईको जीवन भने जुन अग्रगामी भएर अथवा अग्रिम पंक्तिमा तपाईले प्राप्ति गर्दै हुनुहुन्छ, तपाईको लागि सफलता चुलिँदैछ, करियर क्षेत्र राम्रो बन्दैछ, व्यापार व्यवसायबाट लाभ हुँदैछ, उन्नतिका मार्गहरू बन्दैछन्। मित्र अनि महानुभावहरू, मकर राशिलाई 139 दिनको समय अवधि निकै फलदायी र निकै विशेष लाभदायी रहनेछ र कुन कुन क्षेत्रहरूमा लाभ, कुन कुन क्षेत्रहरूमा हानि र के कस्ता सावधानी अपनाउने र त्यसलाई शुभतामा परिणत गर्नको लागि के कस्ता कर्महरू गर्न सकिनेछ, यो सम्पूर्ण विषयवस्तुहरूलाई समेटेको यो विशेष प्रस्तुति रहेको छ। जुन मकर राशि भएका जातक जातिकाहरूका लागि के कस्तो रहन्छ यो सम्पूर्ण विषयवस्तुहरू यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, जुनसुकै ग्रहहरू जब वक्र अवस्थामा रहने गर्दछन् अझै शक्तिशाली हुने गर्दछन्। आफूमा भएको तेज, आफूमा भएको पराक्रम, आफूमा भएको कारक तत्त्व, आफूमा भएको हरेक चिजहरूलाई पूर्णता दिने गर्दछन् अथवा परिपूर्ण रहने गर्दछन् र जसको प्रभावले गर्दा यिनीहरू यो समयमा निकै बलशाली रहने गर्दछन्। शनिको स्वभाव भनेको क्रूरता हो, क्रूरतामा वृद्धि हुन सक्दछ। तपाईलाई सफलता दिने पनि दिलाउने ग्रह पनि शनि ग्रह नै हुन् हो। त्यसै कारणले गर्दा मकर राशि भएका जातक जातिकाहरूका लागि वक्रत्वको प्रभाव विशेष महत्त्वपूर्ण रहेको छ। मकर राशिको स्वामी स्वयं शनिदेव हुने भएको कारणले गर्दा हाल शनिदेवको राशिबाट दोस्रो रहने भएको वक्री अवस्थामा रहँदा यो समय निकै केही ठुला ठुला सफलता मिल्ने र केही क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने स्थिति पनि यहाँ विशेष गरेर बनिरहेको छ। र मेष राशि अथवा मकर राशि हुने जातक जातिकाहरूका लागि वक्री शनिको सम्पूर्ण फल लाभ मिल्ने क्षेत्र अपनाउनु पर्ने सावधानीहरू विशेष गरेर यहाँ जानकारी प्रस्तुत अवश्यमेव गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पुनः च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमै हामीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, पहिलो नम्बरमा रहेको छ लाभ मिल्ने क्षेत्रहरू, आर्थिक क्षेत्रहरू। दोस्रो भावमा शनिको वक्री गराउनाले, वक्री प्रभावको कारणले गर्दा रोकिएका धन अथवा फँसेको धन फिर्ता गराउने र बचतहरूमा वृद्धि हुने पावन समय पनि तपाईँको लागि रहेको छ। पराक्रम भावमा शनिको गोचर, पराक्रम भावको शनिको गोचरले पनि तपाईँलाई विशेष गरेर जुन तपाईँको लागि विशेष गरेर जुन पराक्रममा वृद्धि गर्ने, जुन तपाईँका कुनै धार्मिक अथवा यात्राहरू पनि पूर्ण सफलताहरू प्राप्ति गर्ने शुभ समय पनि तपाईँको लागि बनिरहेको छ। जुन आर्थिक क्षेत्र निकै बलियो यो स्थिति बनिरहेको छ यहाँ मकर राशिका जातक जातिकाहरूका लागि। पैतृक सम्पत्ति, परिवारहरूको तर्फबाट अथवा पैतृक सम्पत्ति सम्बन्धी पुराना विवादहरू सुल्झिनेछन् र जसको कारणले गर्दा जीवनहरूमा लाभ प्राप्ति हुँदै जानेछ र सफलता प्राप्ति हुँदै जानेछ र तपाईँको लागि पितृसत्ता र पैतृक सम्पत्तिहरू पनि तपाईँले प्राप्तिका योगहरू बन्दै जानेछन्। करियर अनि व्यावसायिक क्षेत्रहरू, फलाम, मेसिनरी, कन्ट्याक्ट खानी अथवा प्राविधिक क्षेत्रहरूमा आबद्ध व्यक्तिहरूलाई ठुलो व्यावसायिक सफलताहरू मिल्नेछ अथवा व्यवसाय सञ्चालन गरिरहेका, उद्योग धन्दाहरू सञ्चालन गरिरहेका व्यक्तिहरूलाई त्यो व्यवसायबाट उत्तम लाभ प्राप्ति हुनेछ, सफलता प्राप्ति हुनेछ, एकदम शुभ रहेको छ। पुरानो लगानी व्यक्तिको रूपमा अथवा विगत गरेको लगानीबाट यो अवधिभरि निकै राम्रो अथवा प्रतिफलदायक रहने भएको कारणले गर्दा रिटर्न प्राप्ति गर्ने अथवा पुनः पनि फिर्ता प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ र गरिरहेका लगानीहरूबाट डुब्ने धन पैसाहरू को हराउने स्थिति विशेष गरेर बन्दैन र धन पैसाहरू पनि प्राप्ति गर्ने, अझै व्यावसायिक रूपमा अगाडि बढाउन सक्ने स्थिति पनि विशेष गरेर बन्दछ। वाणीको प्रभाव, बोलीको भरमा काम गर्नेहरू जस्तै शिक्षक भए, वकिल भए, सल्लाहकार जस्ता व्यक्तिहरूको पनि विशेष गरेर प्रभावहरू बढ्दै जानेछ, जसले तपाईलाई मान सम्मानहरू दिलाउँदै जानेछ अथवा प्रतिदिन बढाउँदै जानेछ। यो वक्रत्व काल अवधिभित्र निकै लाभकारी रहने गर्दछ। मित्र अनि महानुभावहरू, अरूलाई ज्ञान दिने, पढाउने, ज्ञान दिने व्यक्तिहरूबाट विशेष गरेर लाभ, उन्नति अनि सफलताहरू प्राप्ति हुँदैछ। अब अपनाउनु पर्ने विशेष गरेर सावधानीका योगहरू पनि विशेष गरेर रहेका छन्। शनि सबैभन्दा दुःखकारक ग्रह भनेर भनिन्छ, शनि सबैभन्दा कष्टदायक ग्रह भनेर पनि भन्ने गर्दछौँ, हाम्रो ज्योतिषशास्त्रमा वर्णन गरेको पाउने गर्दछौँ। त्यसै कारणले गर्दा विविध कष्टहरू रहेका छन्। यी क्षेत्रहरूतिर यदि तपाईँ सावधानी हुन सक्नुभयो भने ठुलो अनिष्टबाट तपाईँ जोगिनुहुने गर्दछ। व्यक्तिहरूको जीवनहरूमा ठुलो सङ्कटहरू आउने, अपरेसनहरू गर्ने, दुर्घटनाहरू हुने, धनहरू फस्ने यस्तै समयमा नै रहने गर्दछ जब शनिको वक्रकाल रहने गर्दछ र तपाईँको शनि तपाईँको जुन जन्मपत्रिकामा शनिको दशा अन्तर्दशा चलिरहेको छ र शनि अरिष्ट रहेका छन् भने यस्तै समयमा तपाईँलाई ठुलो धन जनको पनि क्षति गर्ने योगहरू पनि बन्दछ। विशेष सावधानी रहनुहोला। जुन पहिलो नम्बरमा रहेछ पारिवारिक कलह, दाजुभाइहरूको सम्बन्धहरूमा अलिकति खलल ल्याउने स्थिति बन्न सक्दछ। त्यस्तै गरेर कुटुम्बीजनहरू परिवारसँगको सम्बन्धहरू पनि बिस्तारै कमजोरहरू यिनीहरू बन्दै जाने, कोलाहलको वातावरण बन्दै जाने, परिवारका सदस्यहरूसँग सानो कुरामा पनि ठुलो विवादहरू हुन सक्ने र बोलीमा विशेष गरेर संयमता अनि नियन्त्रण राख्नु सबैभन्दा उत्तम रहने गर्दछ। यहाँ मकर राशि भएका जातक जातिकाहरूका लागि यो शनिको गोचर पनि यहाँ निकै रोचक रहेको छ मित्र अनि महानुभावहरू, तपाईँको लागि विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्यमा समस्या, स्वास्थ्यले विशेष गरेर हाम्रो स्नायु प्रणाली अथवा हाम्रो यो शरीरहरूलाई चलाउनुको लागि भित्र तन्तुहरू भए, नसाहरू भए, यिनीहरूलाई प्रतिनिधित्व गर्ने ग्रहको रूपमा पनि लिने गर्दछ, जसले आँखा, दाँत, मुखसँग सम्बन्धित समस्याहरू विशेष गरेर रहन सक्छन् र कम्मरभन्दा मुनिको ठाउँहरूमा केही चोटपटकका योगहरू विशेष गरेर बन्न सक्छन्। यो समयमा गाडी चलाउने व्यक्ति हुनुहुन्छ भने विशेष गरेर गाडीलाई आफ्नो गतिभन्दा माथि नलिने अथवा लिमिटेसन जो जति हो सीमित छ त्यस्ता कर्महरू गर्दै अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ, नत्र भने स्वास्थ्यमा विशेष गरेर गम्भीर समस्याहरू पनि रहन सक्दछ। र त्यस्तै गरेर अचानक खर्च, धन आगमन राम्रो भए तापनि घरका पुराना सरसामानहरू अथवा मर्मत अथवा स्वास्थ्यका कारण अचानक ठुलो धन खर्च हुने स्थिति पनि विशेष गरेर बन्न सक्दछ। त्यसैले आफ्नो केही आर्थिकलाई सङ्कलन गरेर राख्नु र भविष्यमा आउने तपाईँमाथि आएका ठुला समस्याहरूलाई समाधान गर्नुको लागि एकदम सहयोग पनि मिल्नेछ। त्यसैले आफ्नो आर्थिक स्थितिहरूलाई जोडजम्मा गरेर राख्नु सबैभन्दा उपयुक्त रहने गर्दछ। नयाँ लगानीहरूमा जोखिम, बक्री जुनसुकै ग्रह होस्, चाहे शनि होस्, चाहे शुक्र होस्, चाहे सूर्य, सूर्य त कहिले पनि बक्री हुँदैन, त्यस्तै गरेर मङ्गल होस्, बुध होस्, बृहस्पति होस्, यी ग्रह जुन ग्रह पनि यदि बक्री भएको अवस्थामा कुनै पनि व्यक्तिहरूसँग कुनै पनि नयाँ क्षेत्र अथवा कुनै पनि ठाउँहरूमा नयाँ लगानी गर्ने वातावरणहरू सिर्जना गर्नु हुँदैन, जसले व्यक्तिलाई ठुलो कन्फ्युजमा बनाउने गर्दछ र त्यहाँबाट प्रतिफलस्वरूप हामीले घाटा प्राप्ति गर्ने गर्दछौँ मित्र अनि महानुभावहरू। त्यसैले ठुलो लगानी गर्ने कार्यहरू विशेष गरेर नगर्नु होला, यही जानकारी गराएँ। र अब शुभ फल प्राप्तिको लागि के कस्ता कर्महरू हामीले गर्ने त? यी त विशेष गरेर शुभ अनि अशुभ पक्षहरू रहे। अब यसलाई शुभलाई अझै शुभतामा बनाउने र अशुभलाई शुभतामा परिणत गर्नको लागि यस्ता कर्महरू गर्नुपर्छ। जुन यहाँ पहिलो रहेको छ, प्रत्येक शनिबार शनिदेवको मन्दिरमा तोरीको तेलको दियो बाल्ने अथवा तोरीको तेल अथवा यदि हनुमानजीको मन्दिरमा मङ्गलबार जानुहुन्छ भने जुन तपाईँले चमेलीको तेलको दीप बाल्न सक्नुहुन्छ भने शनि मन्दिरमा जानुभयो भने सरसौँको अथवा तोरीको प्योर तेल लिएर दीपहरू प्रज्वलित गर्ने। र साथसाथै शनिदेवलाई के गर्ने भन्दा तपाईँले शनिदेवलाई शनि अरिष्ट रहेका छन् भने आफ्नो अनुहारलाई यसरी हेर्नुहोस्, कुनै पनि फलामको भाँडोमा यसरी त्यो तेललाई राखेर यसरी हेरेर त्यो तेललाई भगवान् शनिदेवलाई भने शिरदेखि शनिदेवलाई स्नान गराइदिनुहोस्। विशेष सबैभन्दा छिटो अनि छरिटो तपाईँलाई लाभ प्राप्ति हुने गर्दछ। गरिब दुखी अथवा मजदुर वर्गहरूलाई आफ्नो क्षमता अनुसार कालो दाल, काला कपडा, कालो जुत्ता, कालो टोपीहरू पनि दान गर्न सक्नुहुन्छ। यो निकै लाभदायक रहने गर्दछ। दैनिक अथवा प्रत्येक शनिबार हनुमान चालिसाको पाठ गर्नाले शनिको नकारात्मक प्रभाव यो कम भएर जाने गर्दछ र शनिको पीडाबाट विशेष गरेर तपाईँलाई निवारण हुने गर्दछ र जसले हामीलाई अतुलित बलधाममा हामीलाई बलवान बनाउने गर्दछन्, शौर्यवान र शक्तिवान भने अवश्यमेव हामीलाई महावीर भगवान अथवा यो जुन हनुमानजीले पनि हामीलाई विशेष गरेर प्राप्ति गर्नुहुनेछ, हाम्रा सङ्कटहरू सबै बाधा मेटाउनुहुनेछ भन्ने कुराहरू विशेष गरेर यो पनि बताइएको छ। त्यसै कारणले गर्दा यी कर्महरू गर्दै जानुहोस्, तपाईँको जीवनमा सफलता, उन्नति, लाभ भने प्राप्ति हुँदै जानेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।